यस्तो हो, मैले यसरी इन्टरभ्यू धेरैचोटि दिइसकेँ, यही केसमा यही कुरामा मैले दिइसकेँ, तर म यसरी रोएको थिएन। आज मलाई एकदमै गाह्रो, सरी।
भयो।
यस्तो हो, मैले यसरी इन्टरभ्यू धेरैचोटि दिइसकेँ, यही केसमा यही कुरामा मैले दिइसकेँ, तर म यसरी रोएको थिएन। आज मलाई एकदमै गाह्रो, सरी।
भयो भयो न।
हामी छौँ, अब हामी केही
यस्तै हुन्छ अब, यत्रो सङ्घर्ष भयो नि त,
अब मेरो घरकै मान्छेहरू आउनुभएको जस्तो फिल भयो।
यत्रो सङ्घर्ष नष्ट भयो नि त, अनि त्यही भएर
रुनु हुँदैन।
म अस्ति अस्तिको इन्टरभ्यूमा कुनै बेला पनि म रोएन, मैले एकदम कोसिस गरेँ। जब तपाईँहरू आउनुभयो नि त, यसरी आउँदा चाहिँ मलाई मेरो घरकै दाइ दिदी भाइ बहिनीहरू आएको फिल भयो।
यस्तो हो, दिदीलाई पर्नु र हामीलाई पर्नु एउटै हो होइन। अब जिल्लावासी मात्रै नभएर मेरो गुरु पनि हुनुहुन्छ उहाँ, एकदमै मलाई धेरै माया गर्ने, साथ सपोर्ट दिनुहुने दिदी हुनुहुन्छ। त्यही भएर अनि के बोल्नै सकिनँ, किनकि यस्तो भयो कि पहिला मेरो पनि एउटा हात पोलेको नि त, अनि आमालाई कस्तो भयो होला, अनि आज दिदीलाई कस्तो भयो होला कि म आउने बित्तिकैदेखि त्यो जुन मैले त्यो मिडियामा देखेँ नि त्यो दिनदेखि नै मलाई कस्तो मन कस्तो सानो भयो कि दिदीको कुरा मैले दिदीलाई फोन पनि गर्न सकिनँ, किनकि म दोहोरी साँचकै कलाकार हो हुन त, तैपनि मैले गण्डकी दोहोरीमा काम नगरे पनि दिदीलाई पर्नु र मलाई पर्नु उस्तै हो कि, त्यस कारणले अलिक कस्तो नराम्रो लाग्यो। दिदी रुनुभयो झन् नराम्रो लाग्यो। दिदीलाई त्यही हो, हामीबाट हुने साथ सपोर्ट होइन, के गर्नुपर्छ हामी सहयोग गर्छौँ। अझै पनि दिदीलाई हौसला दिनको लागि हामी आइरहेछौँ।
मैले कहाँ कहाँ पत्र पठाउनुपर्छ, मैले संस्थागत हिसाबले के के कदम चाल्नुपर्छ, मैले केन्द्र प्रदेश कति ठाउँमा के गर्नुपर्छ, मैले अघि नै दिदीलाई भनिसकेको छु। मैले गर्ने हरसम्मको प्रयास म गर्नेछु र मसँग हुने सिङ्गो टिम, सल्लाहकारको टिम, पूर्व अध्यक्षको टिम र मेरो सिङ्गो चाहिँ सदस्य साथीहरूको, पदाधिकारी साथीहरूको टिम मसँग हैसियतमा होस्टै जोड्नलाई तयार हुनुहुन्छ। अब आत्तिनुपर्ने छैन दिदी, जे हुन्छ भइसक्यो। किनभने भन्न त भन्छन् मान्छेले, एउटा उखान पनि छ, विनाश भनेकै विकासका लागि हो भन्ने, होइन? अब यो पुरानो संरचना, यो पहिला बनेका संरचनाहरू भत्कियो। अब यो हामीले दुःख मानेर हामीले रोएर त यो बन्दैन, तर अब कसरी बनाउने, हामीले थोरै सहयोग गर्दा दिदीलाई केही न केही राहत हुन्छ। दिदी मैले यहाँ केही सहयोग गर्नुपर्छ, म त सिसा उठाउनु पऱ्यो नि तयार छु है, किनभने हामी घरको मान्छे हो, हामी घरको मान्छेले नगरे कसले गर्छ भनेर मैले अघि नै भने। यो फेरि हामीले उठाएर उठ्ने अवस्था पनि छैन, किनभने यो अलि चाहिँ जानेकै मान्छे चाहिन्छ।
हामीले केही गर्न नसके पनि हामी आउँदाखेरि बहिनीलाई एकदम राहत मिलेको छ, एकदमै हौसला बढेको छ उहाँलाई। यस्तै गरी के अरे अहिले केही गर्न नसके पनि हामी यहाँसम्म आइपुगेका छौँ र बहिनीलाई चाहिँ यस्तो दुःख घडीमा चाहिँ केही चिज पनि दुःख नमान्नुहोस्, हामी छौँ, सबैजना छौँ, हामी एउटै घरको फ्यामिली हो। हामी लोकदोहोरी प्रतिष्ठानको कलाकारहरू चाहिँ आज त्यहाँनिर कोपिला बहिनीलाई एउटा राहत हस्तान्तरण थोरै भए पनि सहयोग भनौँ न, राहत नभनौँ, सहयोग हस्तान्तरण गर्दै आउने क्रममा चाहिँ बहिनी कहाँ आउने सबैजनाको सल्लाह।
कलाकारहरूको चाहिँ रोजीरोटीको मात्रै नभइकन यहाँ तपाईँको एउटा भनौँ न एउटा व्यावसायिक रूपले पनि ध्वस्त भइसकेको छ। तर पनि हामी उहाँलाई एउटा हौसला दिउँ न त, होइन? उहाँलाई हामीले दिन सक्ने अब आर्थिक भौतिक अब के कस्तो किसिमले चाहिँ हामी सहयोग गर्न सकिन्छ, उहाँलाई एउटा सान्त्वना दिन जाउँ पहिला, त्यस पछाडि हामी कुन हिसाबले जाने।
र आज उहाँको यो जुन यो दुःखद घटना, म करिब करिब 2-3 दिन अगाडिदेखि नै यो बाटो हिँडिरहन्थेँ। म 2-3 दिन अगाडि हिँड्दा यहाँ यो बाहिर बोर्ड नदेख्ने, अनि के अरे यो बाहिर चाहिँ यो तिरपाल हालेर राखेको, यो अनि किन यस्तो भयो भनेर त म यो फेरि मेन्टेनेन्स गर्न लागेको हो कि भन्ने सोचेको थिएँ। तर जब मैले मिडियामा त्यो देखेँ, आइसके पछाडि चाहिँ मैले केही अगाडि 1-2 दिन अगाडि फेरि मिडियामा सेयर गरेँ, पुरै त्यो एउटा उहाँको इन्टरभ्यूहरू हेरेँ। दोहोरी प्रतिष्ठानको आयोजनामा कोपिला गौतमको सहयोग कार्यक्रम सँगसँगै आज यहाँ पनि हामी केही भने पनि हौसला प्रदान हुन्छ, अलिकति आत्मबल बढ्छ, मेरा मान्छेहरू हुँदा रहेछन् भन्ने उहाँलाई पनि अलिकति आत्मबल बढोस् भन्ने उद्देश्यले हाम्रो एउटा सिङ्गो टिम यहाँसम्म आएको छ। सानोतिनो क्षति छैन, यो थोरै रकमले पनि यो पूर्ण रूपमा चाहिँ फेरि बन्छ भन्ने छैन। त्यसैले अब यससँग सम्बन्धित रहेका सबै सङ्घ संस्थाहरू यहाँ धेरै साथी अग्रज साथीहरूले कुरा गरिसक्नु भएको।
एकदमै दुःखद घडीमा छौँ। गण्डकी दोहोरीमा म आबद्ध चाहिँ दिदीलाई पनि थाहा छैन होला। म 3-4 दिन चाहिँ सुरुमा आएको स्टेज चढाएको थिएँ, जब म कलाकारिता क्षेत्रको सुरुवाती दिनमा पाइला चाल्ने क्रममा एउटा त्यही नै हो, आज अब संस्थागत रूपमा हामी आएका छौँ।
तयार गर्न त सकिँदैन, तैपनि हामी सिरियसली लागिरहेका छौँ। कलाकारहरूको स्टाफहरूको रोजीरोटी मात्र नभइकन हाम्रो पनि पेट पाल्ने आधारै यही हो होइन। यसमै लगानी गरेर यसबाटै कमाएर बाँडेर घर भाडा तिरेर भाइ बहिनी स्टाफहरूलाई तलब दिएर उब्रेको हामीले पनि खाएर अहिलेसम्म जीविका चलाएको हो। हामीलाई पनि अवश्य गाह्रो भएको छ। हामी सक्दो कोसिस गरिरहेको छौँ, गर्छौँ, सकेसम्म छिटो नै रेडी गर्ने तयारीमा छौँ। यसरी साथ सपोर्ट भयो भने मलाई लाग्छ गाह्रो हुँदैन।
अब धेरै कुराहरू दाइहरूले भनिसक्नु भएको छ। हामी सिङ्गो प्रतिष्ठान गोर्खा लगायत गोर्खा सांस्कृतिक समाज दुइटै संस्थामा दिदी एज अ सल्लाहकारको रूपमा हुनुहुन्छ। हाम्रो एकदमै आदरणीय दिदी हुनुहुन्छ। धेरै कुराहरू आइसकेको छ। मलाई चाहिँ एउटा कुरा भन्न मन लागेको चाहिँ अब यो सङ्घ संस्थाहरू थुप्रै छ नि त, दोहोरी व्यवसायी सङ्घ, अनि जस्तै अब यहाँ 35-40जना कलाकारहरूको एउटा रोजीरोटी यहीँ गरेर बाँचेका धेरै सबै कलाकार, इभन दिदीहरू नै अब यसकै आधारमा बसेको सबै हुनुहुन्छ होइन।
आज फेरि पनि हामी गण्डकी दोहोरीमा उपस्थित भएका छौँ। दिदीलाई सान्त्वना दिनको लागि र हौसला दिनको लागि आज टिम हुनुहुन्छ हामीसँग। हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्ते।
नमस्ते।
जतिले पनि यो मेगा स्टार टिभी, गण्डकी लाइभ जतिले मिडिया हेर्नु भएको छ यहाँहरू सबैलाई हामी सबैको तर्फबाट नमस्ते छ।
कलाकारलाई एकपछि अर्को, अर्कोपछि अर्को गरी चाहिँ पीडामाथि पीडा थपिरहेको छ। त्यस्तै गण्डकी दोहोरीलाई पनि एउटा पीडा थपिएको छ होइन। र सँगै दिदीले हौसला दिन यहाँहरू सबैजना आउनु भएको छ। यो दोहोरीमा छौँ हामी यति बेला, यो दुःख त पक्कै पनि लागिहाल्छ। दिदीलाई के कस्तो भनेर हौसला दिनुभयो त दाइ?
अब विशेष त हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति गोर्खाको टिम छौँ। हामीसँग पूर्व केन्द्रीय सदस्य सागर गुरुङ, पूर्व अध्यक्ष शिव केसी, सल्लाहकार हरिमाया गुरुङ दिदी, दिदी आफै सल्लाहकार हुनुहुन्छ। हामी एउटा परिवार हो। म पोखरा थिएँ, पोखराबाट आउँदै गर्दा मैले यो घटना सुनेँ। यो घटना सुन्दै गर्दा दिदीलाई धेरैचोटि फोन गरेँ। दिदी व्यस्त हुनुहुन्थ्यो, पीडामा हुनुहुन्थ्यो। त्यो पछाडि आज विश्व सङ्गीत दिवस, आज चाहिँ कम्तीमा समय निकाल्नुपर्छ हामीले। समय निकालेर केही भने पनि हामी उभिँदा पनि, हामी परिवार उभिँदा पनि दिदीलाई केही न केही हौसला हुन्छ। हामी के गर्न सकिन्छ भन्ने त्यो पछिको कुरा हो। तर अहिले दिदी भाटामा आएर हामी छौँ है दिदी, नआत्तिनुहोस्, हामीले के गर्नुपर्छ भन्दै गर्दा पनि दिदीलाई धेरै राहतको सास फेर्ने एउटा वातावरण बन्छ भनेर नै हामी आएका हौँ। अनि अर्को कुरा, आज गोर्खालीहरूलाई विशेष नै दुःख परेको छ। गोर्खाली गायिका कोपिला गौतम, हामीले त भाउजू भन्छौँ, सबैको गायिका हुनुहुन्छ। उहाँलाई क्यान्सर पीडित भएर उहाँ चाहिँ उपचाररत हुनुहुन्छ इन्डियामा। आज सङ्गीत दिवसको दिन संस्थाले के गर्न सकिन्छ, एउटा उदाहरणीय काम गरौँ भन्ने भयो। काम गर्दै गर्दा आज दुईवटा दुःखद खबर चाहिँ हामीले बेहोर्नु पर्यो। आज प्रतिष्ठान गोर्खाले चाहिँ कोपिला गौतमको उपचारार्थ केही न केही राहत हुन्छ भनेर 51,151 रुपियाँको सहयोग राशि पनि हामीले प्रदान गऱ्यौँ। लगत्तै हामी चाहिँ यो टिम अब यो गण्डकी दोहोरीमा हाम्रो एउटा चेलीको दोहोरीमा, हाम्रो चाहिँ अभिभावकको दोहोरीमा यस्तो हुँदै गर्दा हामी हेरेर बस्न सकेनौँ र हामी टिमै अब त्यहाँ जाउँ भनेर केही राहत हुन्छ भनेर अब के गर्न सक्छौँ भन्ने कुरा त हामी छलफल गर्दैछौँ, पछि गरौँला। तर अहिले हामी आएर दिदीलाई नआत्तिनुहोस्, कम्तीमा हामी माइती छौँ, हामी चाहिँ एउटा संस्था छौँ, संस्था भइसके पछाडि केही न केही हुन्छ भनेर मसँग धेरै अग्रज कलाकारहरू हरिमाया दिदी हुनुहुन्छ, सागर दाई हुनुहुन्छ, हाम्रो राज सर हुनुहुन्छ, बेलीमाया दिदी हुनुहुन्छ, यता टिका गुरुङ दिदी हुनुहुन्छ, शिव दाई हुनुहुन्छ, सबैको हामी ऐक्यबद्धता छ। धेरै साथीहरू आइसक्नु भएको छ, के गर्न सकिन्छ हामी गर्ने पहलमा छौँ।
ओके सागर दाइ,
नमस्ते। यतिखेर सम्पूर्ण मिडिया हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय श्रोताहरू, दर्शकहरू, यहाँहरू सबैलाई नमस्ते।
अब मैले अघि नै सोधिहालेँ होइन, दिदीलाई यति बेला सहयोग भनेकै हौसला हो कि यति बेला हौसला चाहिएको छ दिदीलाई, आत्मबल हुन्छ नि। यो उज्यालो दोहोरी आज यस्तो अन्धकार भएको छ, यहाँ आगलागी पनि थोरै आगलागी लागेको छैन नि त होइन। यहाँहरू सबैजना दिदीलाई भेट्न आएको छ, यो आउनु भएको छ, यो देख्दाखेरि चाहिँ दाइ
र विशेष गरी त यो आज यो गण्डकी दोहोरीको यो अत्यन्तै दुःखद घटना हो चाहिँ, जो आगलागी भएर यो ध्वस्त छ। तपाईँले यो संरचना पनि हेरिरहनु भएको छ, हेरिसक्नु भएको छ र यो दृश्य देख्दाखेरिमा कसैको पनि मन अब चाहिँ थिरमा हुँदैन, अलिकति नरमाइलो लाग्छ। यो दुःखद क्षण पनि हो र यो दुःखद क्षणमा हामीले पहिलो प्राथमिक उपचार भन्छ नि एउटा, त्यसमा चाहिँ अहिले सरिता अधिकारी, त्यसै गरी नवीन गुरुङ दाई जो अहिले उहाँहरू चाहिँ यो दोहोरीको संस्थापक हुनुहुन्छ, संस्था सञ्चालन गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा सान्त्वना दिनका लागि हामी उपस्थित भएका हौँ। विशेष गरी त के भने अब पीडा सबैलाई पर्छ, त्यो पीडालाई चाहिँ के भन्छ उहाँहरूलाई केही चाहिँ आएर भेटघाट गरेर सान्त्वना मात्रै दिन सक्यो भने पनि उहाँहरू अब चाहिँ यो ध्वस्त भइसकेका कुराहरूलाई पुनः संरचना गर्नका लागि पनि उहाँहरूलाई केही आत्मबल बढ्नेछ। त्यो बढाउनका लागि पनि हामी उपस्थित भएका हौँ।
त्यसको लागि पनि र विशेष गरी गण्डकी दोहोरी साँझ चाहिँ होला यहाँ अहिले चाहिँ कार्यरत कलाकारहरू 40-50 जना चाहिँ कलाकारहरू हुनुहुन्छ होला, तर चाहिँ यहाँ त्यो 40-50 होइन हजारौँ कलाकारहरू यो भित्र चाहिँ आश्रित हुनुहुन्छ। किनभने त्यो 40-50 जना कलाकारहरूको त थुप्रै परिवारहरू हुनुहुन्छ, त्यो परिवारहरू यहाँबाट चाहिँ पालिरहेको अवस्था छ, आश्रित हुनुहुन्छ। र त्यो मात्रै होइन, अरू कलाकारहरू पनि आउने जानेको चाहिँ हुन्छ नि, त्यो कलाकारहरूको पनि अहिले यसरी दोहोरी ध्वस्त हुँदाखेरिमा चाहिँ आगलागी भएर चाहिँ नष्ट हुँदाखेरिमा चाहिँ उहाँहरू एउटा काम गर्ने वातावरण त्यसैमा पनि अब नेपाली गीत सङ्गीतहरू सुन्ने जो श्रोताहरू दर्शकहरू पाहुनाहरू हुनुहुन्थ्यो उहाँहरूले पनि त्यो अवसर पाउनु भएको छैन। मलाई लाग्छ उहाँहरू पनि हामीले चाहिँ सक्ने भनेको अहिले तत्कालको भनेको उहाँहरूलाई सान्त्वना दिनका लागि हो र त्यो सान्त्वनाले पनि उहाँहरूमा आत्मबल बढोस् र आत्मबल बढेर यो दोहोरीलाई पुनः फेरि राम्रो अझ राम्रो बनाउन सकोस् भनिन्छ। कहिलेकाहीँ ध्वस्त भएर फेरि पुनः संरचना गर्दाखेरिमा त्यो अझ राम्रो र निखारेका चिज आउँछ भन्छ, त्यो आउनका लागि पनि म आग्रह गर्छु र आउँछ भन्ने कुरामा पनि विश्वस्त छु। किनभने म यही दोहोरी गण्डकी दोहोरी साँझमा मैले पनि धेरै वर्ष मैले यो स्टेजमा गएको कलाकार मध्येको म पनि हो। किनभने गण्डकी दोहोरी साँझसँग मेरो चाहिँ पुरानो साइनो छ होइन, त्यो मात्र नवीन दाई त्यसै गरी सरिता अधिकारीसँग व्यक्तिगत रूपमा साइनो आफ्नो ठाउँमा थिँदै थियो, त्योभन्दा पनि दोहोरी साँझको हिसाबले पनि म दोहोरी साँझमा काम गर्दै गर्दाखेरिमा धेरै वर्ष यो दोहोरी साँझमा बिताएको हुनाले गण्डकी भन्न बित्तिकै मेरो मनमुटुमा छ त्यो चाहिँ गण्डकी दोहोरी। फेरि श्रोता दर्शकहरूले पाहुनाहरूले नेपाली गीत सङ्गीत सुन्ने जो चाहिँ लोकपारखीहरू हुनुहुन्छ उहाँहरूले फेरि गण्डकी दोहोरी पुनः फेरि रमाइलोसँग गर्न पाओस्, सञ्चालन भएको देख्न पाओस्, यही शुभेच्छा व्यक्त गर्न चाहन्छु।
अब म दिदीसँग जोडिन्छु र यता जोडिन्छु थोरै। आँखा रसाइरहेको छ आज पनि दिदीको।
छैन, आँखा अब आफै रसाइरहेको हुन्छ, यो अब रसाउन अलिक समय लाग्छ बन्द हुनलाई, आफै रसाएको हो।
अब हजुरलाई हौसला दिनको लागि धेरैजना भेट्न आइसक्नु भएको छ यहाँ होइन? हिम्मत नहार्नु भन्नु नै ठुलो कुरा हो। दाईहरू यसरी भेट्न आउँदा तपाईँलाई हौसला दिँदा अलिकति आत्मबल त बढ्छ होला।
आत्मबल अवश्य बढ्छ है। अब आज यति बेला मलाई खुसी पनि लागेछ, झन् रुन मन पनि लागेछ। दिदी आउनु भएको छ, मेरो एकदम अग्रज दिदी हुनुहुन्छ, भाइहरू बहिनीहरू सबैजना आउनु भएको छ। मैले भन्नै सकेको छैन, म खुसी छु, दुखी थिएँ, अहिले केही म खुसी भइरहेको छु। सबैजनालाई thank you, मेरो दुःखमा मलम लाउनलाई, मेरो घाउमा मलम लाउनलाई सबैजना यहाँसम्म आइदिनु भयो, यहाँहरूलाई मुरी मुरी धन्यवाद।
यहाँहरू एउटै परिवार जस्तो पनि होइन, एउटै परिवार भएर हिँड्नु पनि भएको। अब के छ दिदी, अब फेरि गण्डकी दोहोरीलाई के कसरी अगाडि बढाउने योजना, केही न केही कुराकानी त भइरहेको होला, सधैँभरि यत्तिकै राख्ने कुरा पनि हुँदैन, एउटा बिजनेस होइन। अब कति धेरै स्टाफहरू हुनुहुन्थ्यो, उहाँहरूले एउटा रोजगार पाउनु भएको थियो, त्यो पनि गुम्यो भनौँ न होइन, उहाँहरूलाई पनि टेन्सन भएको होला। अब के छ, कसरी चाहिँ अब यो गण्डकी दोहोरीलाई चाहिँ कसरी अगाडि बढाउने योजनामा हुनुहुन्छ?
अब यो एउटा ठुलो कम्पनी हो, आजको भोलि यति ध्वस्त भएको आजको भोलि पुरै तयार गर्न त सकिँदैन, तैपनि हामी सिरियसली लागिरहेका छौँ। कलाकारहरूको स्टाफहरूको रोजीरोटी मात्र नभइकन हाम्रो पनि पेट पाल्ने आधारै यही हो होइन। यसमै लगानी गरेर यसबाटै कमाएर बाँडेर घर भाडा तिरेर भाइ बहिनी स्टाफहरूलाई तलब दिएर उब्रेको हामीले पनि खाएर अहिलेसम्म जीविका चलाएको हो। हामीलाई पनि अवश्य गाह्रो भएको छ, हामी सक्दो कोसिस गरिरहेको छौँ, गर्छौँ, सकेसम्म छिटो नै रेडी गर्ने तयारीमा छौँ। यसरी साथ सपोर्ट भयो भने मलाई लाग्छ गाह्रो हुँदैन।
दिदीतिर लाग्छु म, दिदीलाई कसरी हौसला दिनुहुन्छ?
सर्वप्रथम त सम्पूर्णमा नमस्कार। वास्तवमा भन्नुपर्दाखेरिमा चाहिँ बहिनी सरिता बहिनी गोर्खा जिल्लाको सिरानचोक गाउँपालिका थालाजुङ खमारीमा के अरे जन्मेर अनि गोर्खासम्म आइपुग्नु भयो। गोर्खामा आइसक्नु भइसकेपछि आफ्नो कला र गला प्रस्तुत गर्दै गर्दै एकदमै थुप्रो थुप्रो कम्पिटिसनमा लड्दै अनि एकदम प्रथम स्थान हासिल गर्दै अनि यो स्थानमा आइपुग्नु भएको र उहाँले यस्तो व्यवसाय गरेर यहाँनिर चाहिँ थुप्रो थुप्रो कलाकारहरूलाई चाहिँ रोजगार दिएर यहाँसम्म ल्याइदिनु भएको थियो र एकदमै राम्रो गर्दै आउनु भएको थियो। आज उहाँलाई यस्तो के अरे घटना घट्यो, यसमा चाहिँ म एकदमै दुखी छु र केही छैन, बहिनीलाई हामी हौसला बढाउन आएको छौँ। अहिले हामीले केही गर्न नसके पनि हामी आउँदाखेरि बहिनीलाई एकदम राहत मिलेको छ, एकदमै हौसला बढेको छ। उहाँलाई यस्तै गरी के अरे अहिले केही गर्न नसके पनि हामी यहाँसम्म आइपुगेका छौँ र बहिनीलाई चाहिँ यस्तो दुःख घडीमा चाहिँ केही चिज पनि दुःख नमान्नुहोस्, हामी छौँ, सबैजना छौँ, हामी एउटै घरको फ्यामिली हो। हामी लोकदोहोरी प्रतिष्ठानको कलाकारहरू चाहिँ आज त्यहाँनिर कोपिला बहिनीलाई एउटा राहत हस्तान्तरण थोरै भए पनि सहयोग भनौँ न, राहत नभनौँ, सहयोग हस्तान्तरण गर्दै आउने क्रममा चाहिँ बहिनी कहाँ आउने सबैजनाको सल्लाह भयो। म त हिजो नै आउने थियो, तर हामी आज सबैजना जम्मा भएर आउने भनेर अनि आज आइपुग्यौँ यहाँनिर। बहिनीलाई चाहिँ एकदमै हौसला बढोस् र यसको लागि चाहिँ फेरि पनि गरेर एकदमै बिस्तार बिस्तार कोसिस गरेर चाहिँ एकदमै राम्रो होस् भन्दै म एकदम राम्रो होस् भन्ने सोच्दछु। र बहिनीले चाहिँ एकदमै मेरो बहिनी ज्वाइँले यस्तो चिन्ताहरू चाहिँ कहिले पनि नगरोस् र धेरै चिन्ता नगरोस्, एकदमै उहाँहरूलाई चाहिँ हौसला होस् भन्ने भन्न चाहन्छु। धन्यवाद।
दिदी नरुनु, तपाईँ रुनु भनेकै आफू कमजोर हुनु हो होइन? अब रोएर फेरि यो सामानहरू सबै कुराहरू फिर्ता आउने कुरा पनि होइन होइन?
यस्तो हो, मैले यसरी इन्टरभ्यू धेरैचोटि दिइसकेँ, यही केसमा यही कुरामा मैले दिइसकेँ, तर म यसरी रोएको थिएन। आज मलाई एकदमै गाह्रो, सरी,
भयो भयो न।
हामी छौँ, अब हामी केही
यस्तै हुन्छ अब, यत्रो सङ्घर्ष भयो नि त,
अब मेरो घरकै मान्छेहरू आउनुभएको जस्तो फिल भयो।
यत्रो सङ्घर्ष नष्ट भयो नि त, अनि त्यही भएर।
रुनु हुँदैन
म अस्ति अस्तिको इन्टरभ्यूमा कुनै बेला पनि म रोएन, मैले एकदम कोसिस गरेँ। जब तपाईँहरू आउनुभयो नि त, यसरी आउँदा चाहिँ मलाई मेरो घरकै दाइ दिदी भाइ बहिनीहरू आएको फिल भयो। त्यही हो।
बेलमा दिदी
आउनु यहाँ
नरुनु।
तयार भयो।
हजुरले त हौसला दिनुपर्ने ठाउँमा हजुर आफै रुने त यहाँ आएर बेलमा दिदी।
आफै रोएपछि त झन् अब कहाँ हुन्छ त।
यस्तो हो, दिदीलाई पर्नु र हामीलाई पर्नु एउटै हो होइन। अब जिल्लावासी मात्रै नभएर मेरो गुरु पनि हुनुहुन्छ उहाँ, एकदमै मलाई धेरै माया गर्ने, साथ सपोर्ट दिनुहुने दिदी हुनुहुन्छ। त्यही भएर अनि के बोल्नै सकिनँ, किनकि यस्तो भयो कि पहिला मेरो पनि एउटा हात पोलेको नि त, अनि आमालाई कस्तो भयो होला, अनि आज दिदीलाई कस्तो भयो होला कि म आउने बित्तिकैदेखि त्यो जुन मैले त्यो मिडियामा देखेँ नि त्यो दिनदेखि नै मलाई कस्तो मन कस्तो सानो भयो कि दिदीको कुरा मैले दिदीलाई फोन पनि गर्न सकिनँ, किनकि
हजुर पनि गण्डकी दोहोरीमा आबद्ध हुनुहुन्छ
म नभए पनि म एउटा गोर्खालीको हिसाबले पनि अर्को कुरा दिदीले मलाई एकदम सपोर्ट गर्नुहुन्छ मलाई। म दोहोरी साँचकै कलाकार हो हुन त, तैपनि मैले गण्डकी दोहोरीमा काम नगरे पनि दिदीलाई पर्नु र मलाई पर्नु उस्तै हो कि, त्यस कारणले अलिक कस्तो नराम्रो लाग्यो। दिदी रुनुभयो झन् नराम्रो लाग्यो। दिदीलाई त्यही हो, हामीबाट हुने साथ सपोर्ट होइन, के गर्नुपर्छ हामी सहयोग गर्छौँ। अझै पनि दिदीलाई हौसला दिनको लागि हामी आइरहेछौँ, फेरि अझै पनि सपोर्ट गर्छौँ हाम्रो तर्फबाट जति सकेको।
तर यहाँ आउने दिदीलाई भेट्न आउने जो जति कलाकार हुनुहुन्छ नरोको कलाकार मैले कोही देखिनँ है द। हजुरले पनि फिल गर्नुभयो होला है।
अब सबैसँग अलिकति नजिक भएर फ्यामिलियर भइयो पहिल्यैबाट। अस्ति अस्ति आउने बहिनीहरू त झन् अब एउटै भाँडामा पकाएर एउटै बोतलको पानी खाएर हामी दसौँ वर्ष 15 वर्ष बिताएको भएर आत्मीयता छ नि त। यो आँसु भनेको त्यसै आउने कुरा होइन, होइन, आत्मीयता भएपछि आफै निस्किने कुरा हो। सायद मैले राम्रै गर्न सकेको थिएँ कि त्यही भएर पनि हुनसक्छ।
अब यहाँ राज दाईतिर आउँछु म। दाई कसरी हौसला दिनुहुन्छ? हुन त अब यो हौसला भन्दा पनि यस्तो भएको छ होइन, यहाँ अवस्था नै एकदमै हेर्न नसकिने सकिने कुनै पनि सामानहरू यहाँ चोखो छैन कि होइन, सोफादेखिबाट हरेक कुराहरू एकदमै तहस नहस यो अँगारै भएको छ। अस्तिसम्म त अझै अहिले त अझै सफा गरेर यत्तिकै बनाउनु भएको रहेछ है। हामी अस्ति आउँदा त यो हेर्नै नसक्ने दृश्यहरू पनि थियो। आज भेट्न आउनु भएको छ दिदीलाई।
सर्वप्रथम त सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सबैलाई मेरो नमस्कार। म के भन्नु, मेरो भन्ने कुनै शब्दै रहेन यसमा। हामी एकदमै दुखित छौँ, हामी एकदमै अब जस्तो उहाँलाई पीडा परेको छ त्यस्तै हामीलाई पनि पीडा छ। यो यसमा सयौँ कलाकारहरूको चाहिँ रोजीरोटीको मात्रै नभइकन यहाँ तपाईँको एउटा भनौँ न एउटा व्यावसायिक रूपले पनि ध्वस्त भइसकेको छ। तर पनि हामी उहाँलाई एउटा हौसला दिउँ न त होइन, उहाँलाई हामीले दिन सक्ने अब आर्थिक भौतिक अब के कस्तो किसिमले चाहिँ हामी सहयोग गर्न सकिन्छ, उहाँलाई एउटा सान्त्वना दिन जाउँ पहिला, त्यस पछाडि हामी कुन हिसाबले जाने, कस्तो हिसाबले जाने भन्ने कुरा एउटा हाम्रो चाहिँ सरसल्लाह भएर आज यो विश्व सङ्गीत दिवसको दिनमा हाम्रो सानो एउटा मिटिङ थियो। त्यसमा हामी कोपिला भाउजूको लागि पनि हामीले केही आर्थिक सहयोगहरू जुटाएर उहाँलाई हस्तान्तरण गरिसके पछाडि हामी सबै टिम मिलेर उहाँलाई भेट्न जाउँ, हेरौँ भनेर हामी जब यहीँ भित्र छिर्यो होइन, यहाँ छिरिसके पछाडि यस्तो लाग्यो कि जुन अब यो अवस्थामा कसरी मन सम्हालिरहनु भएको छ, कस्तो अवस्थामा चाहिँ गुज्रिरहनु भएको छ त भन्ने कुरो त यो संरचना देखिसके पछाडि हामी आफैले पनि फिल गरिसकेको छौँ होइन। यो हामीले एकदम म पनि यो दोहोरीमा गेस्ट बनेर आउँथ्यौँ, बेला बेलामा म आइरहेको थिएँ दिदीसँग। हामी एकदम उहाँ सल्लाहकार हुनुहुन्छ हाम्रो जिल्ला राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जिल्ला शाखा गोर्खाको एकदम वरिष्ठ सल्लाहकार पनि हुनुहुन्छ। उहाँले बेला बेलामा हामीलाई सम्झाइराख्नु पनि हुन्छ होइन, नपुगेको कुराहरू, नजानेको कुराहरू, ए केटाकेटी हो, भाइ बहिनी हो, यो यस्तो तरिकाले गर्नुपर्छ, यो यस्तो हुनुपर्छ। उहाँ एकदम अभिभावक हुनुहुन्छ हाम्रो होइन, यो गीत सङ्गीतमा धेरै अग्रज हुनुहुन्छ, तैपनि उहाँ हाम्रो एउटा चाहिँ दिदी आमा समानको एउटा अभिभावक हुनुहुन्छ। उहाँलाई अझ यत्रो दुःख परेको छ भने हामी सबैजना मिलेर होइन उहाँलाई कसरी हुन्छ यो पुनः पनि यसलाई फेरि पनि नयाँ तरिकाले नयाँ ढङ्गबाट चाहिँ सञ्चालन गर्न सक्ने एउटा हौसला हामीले सक्ने एउटा आर्थिक देखि लिएर भौतिकदेखि लिएर तपाईँको होइन हामीले के चाहिँ गर्नुपर्छ त्यो हामी एकदमै तयार छौँ। हाम्रो संस्था मात्रै नभइकन हामी व्यक्तिगत रूपमा पनि गर्न सक्छौँ। अब तपाईँहरूले पनि अब मिडिया हेरेर गर्न सक्नुहुन्छ भने अब कति हुनुहुन्छ उहाँहरूले पनि हामीलाई केही होइन सहयोगहरू पनि गर्न सक्छौँ। यसको लागि हामी यो एउटा अभियान पनि चलाउने एउटा ऊ गरिसकेका छौँ हामीले।
यो त एक्लैले गर्न सकिने अवस्था पनि छैन यसको लागि त होइन, किनभने थोरै रकमले पनि हुँदैन कि यहाँ त, फेरि सबै जेरैबाट स्टार्ट गर्नुपर्छ यो दोहोरीमा त होइन,
यहाँ त तपाईँको एउटा यो जस्तो जिरोबाट भन्दा पनि अब भएको सम्पूर्ण लगानी जति यसैमा भइसकेको त्यो लगानी ध्वस्त खरानी भइसके पछाडि उहाँहरू त अब जिरोभन्दा पनि अब माइनस जिरोमा हुनुहुन्छ। अब त्यसलाई कसरी रिकभर गर्ने त अब होइन, यति महँगो महँगो साउन्ड सिस्टमहरू छ उहाँहरूको। यो साउन्ड सिस्टम तपाईँको यो आगोको रापले होइन कामै नलाग्ने भइसकेको पनि हुनसक्छ।
कामै नलाग्ने
यो चिजहरूलाई फेरि अब पुनः दोहोऱ्याउनको लागि त उहाँहरूलाई पक्कै पनि सहयोगको जरुरी छ, सहयोग गर्नै पर्छ होइन। कुनै पनि संस्थाले जस्तो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानबाट पनि केही सहयोगको अपेक्षाहरू पनि अब राख्छौँ हामी, अब गर्न सक्नुहुन्छ होला उहाँहरूले पनि। हामी पनि अब पहल गर्नुपर्ने ठाउँमा पहलहरू गर्छौँ। यहाँ आएर के गर्नुपर्ने यो अब सरसफाइदेखि लिएर होइन यहाँ आबद्ध रहनुहुने कलाकारहरूको साथ सपोर्ट त छँदैछ, त्यसमाथि हामी पनि अब फुर्सदको बेलामा आएर उहाँहरूलाई हामी सपोर्ट गर्नेछौँ, साथ दिनेछौँ। यो पक्कै पनि हामीले चाहिँ गर्ने हाम्रो एउटा बाचा छ। उहाँलाई अझै पनि उहाँले मन सानो नबनाउनु होला होइन, हामी यहाँहरूको साथमा हमेसा साथ दिनेछौँ। काँधमा काँध थपेर हुन्छ कि कसरी हुन्छ, हामी हातीमालो गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ।
हातेमालो त हुनै
यो गण्डकी दोहोरीलाई अझ योभन्दा पनि राम्रो, यो पहिलाको भन्दा पनि अलि राम्रो तरिकाले हामी पुनः सञ्चालनमा ल्याउने एउटा चाहिँ वातावरण बनाउनेछौँ।
त्यो हुनै पर्यो नि होइन।
एकदमै।
ओके, अब सचिन भट्टराई हुनुहुन्छ, तपाईँतिर आएँ म। तपाईँ चाहिँ गण्डकी दोहोरीमा कहिले आबद्ध हुने मौका पाउनुभयो कि पाउनु भएन? आज दिदीलाई भेट्न आउनु भएको छ होइन,
सर्वप्रथम त नमस्ते, मेगा स्टार लगायत सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सबैलाई। एकदमै दुःखद घडीमा छौँ। गण्डकी दोहोरीमा म आबद्ध चाहिँ दिदीलाई पनि थाहा छैन होला, म 3-4 दिन चाहिँ सुरुमा आएको थिएँ, स्टेज चढाएको थिएँ जब म कलाकारिता क्षेत्रको सुरुवाती दिनमा पाइला चाल्ने क्रममा एउटा त्यही नै हो। आज अब संस्थागत रूपमा हामी आएका छौँ है। स्पेसल्ली अब धेरै कुराहरू दाइहरूले भनिसक्नु भएको छ। हामी सिङ्गो प्रतिष्ठान गोर्खा लगायत गोर्खा सांस्कृतिक समाज दुइटै संस्थामा दिदी एज अ सल्लाहकारको रूपमा हुनुहुन्छ। हाम्रो एकदमै आदरणीय दिदी हुनुहुन्छ। धेरै कुराहरू आइसकेको छ। मलाई चाहिँ एउटा कुरा भन्न मन लागेको चाहिँ अब यो सङ्घ संस्थाहरू थुप्रै छ नि त, दोहोरी व्यवसायी सङ्घ, अनि जस्तै अब यहाँ 35-40जना कलाकारहरूको एउटा रोजीरोटी यहीँ गरेर बाँचेका धेरै सबै कलाकार, इभन दिदीहरू नै अब यसकै आधारमा बसेको सबै हुनुहुन्छ होइन। अब यसलाई रिकभर गरेर यसलाई नयाँ डेकोरेसन गरेर लिएर आउँदा त 6-7 महिना अझै लाग्न सक्छ। यत्रो टाइममा त्यो कलाकारहरूलाई कसरी के गर्ने होइन। यस्तो विषयमा चाहिँ अब यहाँको घरबेटीले हेर्ने कुरा हुन्न, अरूले हेर्ने कुरा हुन्न है। दिदीलाई अब अघि नै हामीले सुन्यौँ, यस्तो अवस्था भइरहेछ, भाडा कहिले दिने भन्ने जस्तो कुरा सुन्नमा आयो होइन। त्यस्तो पनि छ। अब यस्तो माहौललाई चाहिँ अलिकति सङ्घ संस्था, हाम्रो दोहोरी व्यवसायी सङ्घहरूले एवं प्रतिष्ठानहरूले चाहिँ कलाकारहरूको विषयमा यस्तो अब अलिकति सोचिदियोस्। यही बेलामा हो अलिअलि हातेमालो गर्ने, एक्लै अर्कालाई सहयोग गर्ने। अब व्यक्तिगत रूपमा हामी छँदैछौँ, आज संस्थागत रूपमा पनि के कसरी गर्न सकिन्छ। हामी पनि एउटा दोहोरी साँझमै जीविका चलाइरहेको मान्छे हो, दोहोरी साँझमै काम गरेर। अब दिदीलाई यही नै हो, नआत्तिनुहोस्, हामी सबै छौँ, सबै मिलेर हातेमालो गरेर यो घाउमा मलम लाउने कोसिस गर्नेछौँ, त्यही भन्छु।
सिपलाई पनि हुनुहोस् दाइ। हजुर,
हस्, सम्पूर्ण मिडिया हेरेर बस्ने मिडिया यो जुन आजको यो मिडियामा जुट्नु भएको छ यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। र विशेष त यो के बोल्ने के भन्ने भन्ने कुरै आएन मलाई, त्यसरी बोल्न अचम्मै गाह्रो भइरहेछ। तर आज हामी यहाँ चाहिँ जुन सरिता अधिकारी गोर्खाको चेली हुनुहुन्छ, यो गण्डकी दोहोरी साँझ, यहाँ हामी आज माइतीको रूपमा यहाँ आएका छौँ। उहाँ गोर्खाको चेली हो, उहाँ माइती मात्र नभइकन फेरि गोर्खाको वरिष्ठ गायिका पनि हुनुहुन्छ, हाम्रो अग्रज गायिका हुनुहुन्छ। हामीभन्दा धेरै अगाडिदेखि नै यो क्षेत्रमा उहाँले गर्नुभएको लगानी त्यसकै सिको सिक्दै हामी चाहिँ नयाँ पुस्ताका भाइ बहिनीहरू समकालीन साथीहरू सँगसँगै हिँडेका छौँ। र आज उहाँको यो जुन यो दुःखद घटना म करिब करिब 2-3 दिन अगाडिदेखि नै यो बाटो हिँडिरहन्थेँ। म 2-3 दिन अगाडि हिँड्दा यहाँ यो बाहिर बोर्ड नदेख्ने, अनि के अरे यो बाहिर चाहिँ यो तिरपाल हालेर राखेको, यो अनि किन यस्तो भयो भनेर त म यो फेरि मेन्टेनेन्स गर्न लागेको हो कि भन्ने सोचेको थिएँ। तर जब मैले मिडियामा त्यो देखेँ, आइसके पछाडि चाहिँ मैले केही अगाडि 1-2 दिन अगाडि फेरि मिडियामा सेयर गरेँ, पुरै त्यो एउटा उहाँको इन्टरभ्यूहरू हेरेँ र एक्लै आउने साहस यहाँ गर्न सकिएन। त्यो आफूलाई एक्लै आउने साहस पनि नसकिँदो रहेछ। यस्तो दुःखद भइसकेपछि फेरि म आफै दुःखद ठाउँमा जानलाई एक्लै जान चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै लाग्छ। तर आज मौकाले विश्व सङ्गीत दिवसको अवसरमा लोकदोहोरी प्रतिष्ठानको आयोजनामा कोपिला गौतमको सहयोग कार्यक्रम सँगसँगै आज यहाँ पनि हामी केही भने पनि हौसला प्रदान हुन्छ, अलिकति आत्मबल बढ्छ, मेरा मान्छेहरू हुँदा रहेछन् भन्ने उहाँलाई पनि अलिकति आत्मबल बढोस् भन्ने उद्देश्यले हाम्रो एउटा सिङ्गो टिम यहाँसम्म आएको छ। अब आखिर के हामीले दिन सक्ने, गर्न सक्ने, अहिले यसो गर्न सक्ने भन्ने सुझाव नै के नै छ र? किनभने हामी धेरै चाहिँ अब मिडियाबाट माथि आइसकेका छन्, धेरै कुराहरू आइसकेका छन्। यहाँको अवस्था हेर्दा यो सानोतिनो क्षति छैन, यो थोरै रकमले पनि यो पूर्ण रूपमा चाहिँ फेरि बन्छ भन्ने छैन। त्यसैले अब यससँग सम्बन्धित रहेका सबै सङ्घ संस्थाहरू, यहाँ धेरै साथी अग्रज साथीहरूले कुरा गरिसक्नु भएको छ, आबद्ध रहनुभएका यो सङ्घ सरोकारवाला सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्दै हामीले पनि व्यक्तिगत रूपमा हामीसँग जोडिएका सङ्घ संस्थाहरूसँग पनि सहकार्य गर्दै यसलाई फेरि पुनर्निर्माणको क्रममा यो अब पहिला जुन ढङ्गले बनेको छ यसलाई अझ चाहिँ राम्रो गर्ने ढङ्गले नयाँ फेरि पुनर्निर्माणको काममा छिटोभन्दा छिटो अगाडि बढाउनको लागि हामी फेरि उहाँ आयोजकहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसको लागि हामीले व्यक्तिगत रूपमा, सामाजिक रूपमा, संस्थागत रूपमा कहाँ कहाँ भन्नुपर्ने, कहाँ कहाँ जानुपर्ने सहयोग गर्नको लागि हामी प्रतिबद्ध छौँ, यो टिम प्रतिबद्ध छ, यही नै भन्न चाहन्छु। र उहाँलाई यो दुःखद समय हो, अब कसरी मन बुझ्छ र अब हामीहरू यहाँ आउँदैमा देख्दै त मन बुझाउन सकिन्न भने उहाँको त झन् प्रत्यक्ष अब हर समय यहीँबाट चाहिँ धेरैभन्दा धेरै कलाकारहरूको चाहिँ रोजीरोटीका व्यवस्था भएको, धेरैभन्दा धेरै कलाकारहरू यहीँबाट चाहिँ बाँचेका, धेरै परिवारहरू यहीँबाट चाहिँ आफ्नो जीवन गुजारिरहेको, त्यो श्रमजीवी कलाकारहरू अब यो जुन घटना भयो त्यो दिनदेखि अब सायद पक्कै पनि कोठामा बिहान यहीँबाट लिएर गएर बिहान बेलुका छाकटार्ने हाम्रा श्रमजीवी कलाकारहरूलाई समस्या छ नै। त्यसैले अब उहाँहरूप्रति पनि म अचम्मै भित्रदेखि नै अब के भनौँ होइन, यो दुःखद घडीमा यो त भन्ने ठाउँ छैन, अब के भनौँ। त्यसैले हुन्छ मान्छेलाई फेरि समस्या आइसकेपछि अब यसलाई फेरि कसरी चाहिँ अब समाधान गर्ने, अब यसलाई कसरी पुनर्निर्माण गर्ने भन्ने कुरामा उहाँहरूले पनि सोच बनाउनु भयो होला। हुन त यो फेरि त आलो घाउ छ, तातो छ, अहिलेको अहिले भन्ने कुरा छैन, सम्भावना रहेन। अब हामीले गर्न सक्नेसम्मको सहयोग संस्थागत रूपमा, व्यक्तिगत रूपमा कहाँ गएर भन्नुपर्ने बोल्नुपर्ने ठाउँसम्म हामीले सहयोग गर्ने हो र उहाँहरूलाई आत्मबल बढोस्, प्रेरणा मिलोस्, यस शुभकामना दिन चाहन्छु।
दर्शकहरूबाट पनि एउटा छुट्टै हौसला प्रदान भएको छ दिदीलाई होइन। अब रोएर भन्दा पनि, आफूलाई कमजोर बनाएर भन्दा पनि अब फेरि पनि त्यही गण्डकीलाई फेरि अगाडि बढाउनुपर्छ भन्ने एउटा हिम्मत मिलोस् दिदीलाई। म हरिराम दाईसँग थोरै जोडिन्छु। आज विश्व सङ्गीत दिवस पनि हो होइन, एउटा संयोग पनि मिलेको छ। साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, त्यसै गरेर तपाईँ अध्यक्ष पनि हुनुहुन्छ।
विश्व सङ्गीत दिवस आज के भन्न चाहनुहुन्छ दाइ?
सम्पूर्ण कला क्षेत्रमा लाग्नुहुने, विश्वकै कला क्षेत्रमा लाग्नुहुने सम्पूर्ण कला क्षेत्रका व्यक्तिहरू र सम्पूर्णमा विश्व सङ्गीत दिवसको शुभकामना। सबभन्दा पहिला मलाई यस्तो लागेको थिएन विश्व सङ्गीत दिवसको दिन चाहिँ हामी यसरी मनाउँछौँ भन्ने लागेको थिएन। अब रमाइलो उत्सव भनिसके पछाडि नाच्ने गाउने रमाइलो गर्ने नै हुन्छ। सम्भवतः धेरै ठाउँको साथीहरूले त्यही कार्यक्रम गर्नुभएको छ, मलाई थाहा छ। कतिले पोस्टर सेयर गरिरहनु भएको छ, कतिले चाहिँ हामी रमाइलो गर्दैछौँ भन्दै हुनुहुन्छ, धेरैको हेरिएको छ। तर मलाई चाहिँ लाग्यो यो प्लान पनि त्यति छिटै बनेको होइन। अस्ति दोहोरीमै थियौँ हामी, राज सर म दोहोरीमै थियौँ, सँगै आबद्ध छौँ, दोहोरीमै थियौँ।
सँगै आबद्ध हुनुहुन्छ तपाईँ त होइन?
अनि मैले यसो सोचेँ विश्व सङ्गीत दिवस एउटा उदाहरणीय काम गरौँ, उदाहरणीय काम गरौँ भन्दै गर्दा कोपिला गौतम जो गायिका हुनुहुन्छ, उहाँ चाहिँ धेरै अगाडिदेखि नै क्यान्सर पीडित हुनुहुन्थ्यो। उहाँको फोर्थ स्टेजको चाहिँ क्यान्सर हो। अनि जो चाहिँ गोर्खाली बुहारी हुनुहुन्छ, अनि त्यसलाई चाहिँ ल हामी साथी साथीहरूबाट कति सकिन्छ उठाएर आज हस्तान्तरण गरौँ नि त भन्ने एउटा योजना बन्यो। योजना बन्दै गर्दा हिजो मात्रै मैले अनि यो कुरा थाहा पाएँ। म पोखरा थिएँ अलि अगाडि, अनि दिदीलाई हजुर, अनि दिदीलाई चाहिँ मैले दिदी यो घटना सुनेपछि कहाँ हुनुहुन्छ भनेको, म त सधैँ यहीँ दोहोरीमा हुन्छु, अब यहीँ काम गर्नुपर्छ भन्नुभयो।
तपाईँले पोस्ट पनि सेयर गर्नुभएको थियो।
म नपुगी हुँदैन हुन्छ जस्तो मलाई लागेन, मेरो मनले मानेन। अनि म एक्लै आउनु पनि, म त आफै लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष भएको मान्छे, म एक्लै आउँदा शोभा दिन्छ जस्तो पनि लागेन मलाई। अनि आज कोपिला गौतमजीलाई चाहिँ हामीले केही सहयोग रकम हस्तान्तरण गरेर अब यहाँ यो दुःखको घडीमा यहाँ आउनुपर्छ, हामी भइएन भने सायद मलाई लाग्छ दिदीको आँसु त्यही होला जस्तो लाग्छ। जहाँ आफ्नोपन हुन्छ, जहाँ आफ्नो माया हुन्छ त्यहीँ रुने हो होइन, त्यहीँ चाहिँ आफ्नो काँध राखेर आफ्नो टाउको राखेर रुने हो, मलाई त्यस्तो लाग्छ।
त्यसैमाथि माइती
त्यही भएर पनि दिदी आज अझै धेरै हिजो अस्तिभन्दा भावुक हुनुभएको छ, किनभने आफ्नो मान्छेलाई सबै कुरा पोख्न सकिन्छ, जहाँ अलि टाढाको मान्छेसँग गाह्रो हुन्छ। अघि दाइहरूले भनिसक्नुभयो, म आफै प्रतिष्ठानको अध्यक्ष भएको हिसाबले पनि, त्यो माथि गोर्खाली दिदी पनि गोर्खाली भएको हिसाबले पनि मैले कहाँ कहाँ पत्र पठाउनुपर्छ, मैले संस्थागत हिसाबले के के कदम चाल्नुपर्छ, मैले केन्द्र प्रदेश कति ठाउँमा के गर्नुपर्छ, मैले अघि नै दिदीलाई भनिसकेको छु। मैले गर्ने हरसम्मको प्रयास म गर्नेछु र मसँग हुने सिङ्गो टिम, सल्लाहकारको टिम, पूर्व अध्यक्षको टिम र मेरो सिङ्गो चाहिँ सदस्य साथीहरूको, पदाधिकारी साथीहरूको टिम मसँग हैसियतमा होस्टै जोड्नलाई तयार हुनुहुन्छ। नत्र सायद हामी यति धेरै मान्छेहरू हुन्थेन होला आज। हामीले रमाइलो गरेर मनाउनु पर्ने यो सङ्गीत दिवस आज पीडै पीडामा थोरै मलम लाएर मनाइएको छ। सायद यो उदाहरणीय नै हुन्छ होला पनि जस्तो पनि मलाई लाग्छ। मैले दिदीलाई भने अब आत्तिनु पर्ने छैन दिदी, जे हुन्छ भइसक्यो। किनभने भन्न त भन्छन् मान्छेले, एउटा उखान पनि छ, विनाश भनेकै विकासका लागि हो भन्ने होइन। अब यो पुरानो संरचना, यो पहिला बनेका संरचनाहरू भत्कियो। अब यो हामीले दुःख मानेर हामीले रोएर त यो बन्दैन, तर अब कसरी बनाउने, हामीले थोरै सहयोग गर्दा दिदीलाई केही न केही राहत हुन्छ भन्ने हिसाबले हामी गयौँ भने फेरि यो पहिलाको गण्डकीभन्दा अझै उत्कृष्ट गण्डकी बन्न सक्छ र बनाउने जिम्मेवारी दिदीहरूको छ र सहयोग गर्ने जिम्मेवारी हाम्रो छ।
हामी सबैको छ।
मैले आह्वान पनि गर्न चाहन्छु, धेरैजनाले अहिले लोकसङ्गीत र दोहोरी साँझलाई अत्यन्तै धेरै मन पराउनु भएको छ। गीत सङ्गीत जति बाहिर बस्नुहुन्छ, नेपालमै बस्नुहुन्छ, यहाँहरूले मन पराउनु भएको छ। यदि यो भिडियो हेर्दै हुनुहुन्छ र यहाँहरूलाई पनि होइन यो त असाध्यै पीडा हो, पीडामा हुनुहुन्छ उहाँहरू भनेर सहयोग गर्न मन लाग्छ भने अब मेगा स्टार टिभीलाई सम्पर्क गर्दा भयो, गण्डकी स्टार टेलिभिजनलाई चाहिँ सम्पर्क गर्दा भयो, भएन भने लोकदोहोरी प्रतिष्ठान गोर्खालाई सम्पर्क गर्दा पनि भयो। जसरी सक्नुहुन्छ, जहाँबाट सकिन्छ, एक थुकी सुकी हजार थुकी नदी भन्छन् होइन। हामी सबै मिलेर जति देश विदेशमा छरिएर बसेका छौँ गीत सङ्गीत प्रेमीहरू, हामीले सहयोग गर्न सकियो भने र हामीले एउटा अभियान चलाएर अगाडि बढ्न सक्यौँ भने यो उत्कृष्ट गण्डकी बन्छ नै बन्छ। त्यो कुरामा दुई मतै छैन, यो कुरामा हामी ढुक्क छौँ। त्यसैले यो दुःख बाँड्ने कुरामा पनि कसैले सिरियस लिने कसैले नलिने भन्ने हुन्छ। हामी पूर्ण सिरियस छौँ र दिदीको साथमा छौँ। यो कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र अहिले राज सरले भन्नुभयो, बेलीमाया दिदीले भन्नुभयो, हाम्रो शिव दाईले भन्नुभयो, सचिन भाइले भन्नुभयो, सिङ्गो गोर्खाली संस्था नै हामी दिदीको साथमा छौँ, गण्डकीको साथमा छौँ। र हामी भोलिदेखि नै मैले त भने, अझै दिदीलाई अघि पनि भने, दिदी मैले यहाँ केही सहयोग गर्नुपर्छ, म त सिसा उठाउनु पऱ्यो नि तयार छु है, किनभने हामी घरको मान्छे हो, हामी घरको मान्छेले नगरे कसले गर्छ भनेर मैले अघि नै भने। यो फेरि हामीले उठाएर उठ्ने अवस्था पनि छैन, किनभने यो अलि चाहिँ जानेकै मान्छे चाहिन्छ, जानेकै मान्छे र बुझेको मान्छे नै चाहिन्छ जस्तो लाग्छ मलाई। म पनि आफै श्रमजीवी कलाकार भएको भएर दोहोरी साँझमै 10 वर्ष त टेकेछ दोहोरी साँझमै काम गरेको। यो हिसाबले पनि कति गाह्रो हुन्छ, कति पीडा हुन्छ भन्ने कुरा बुझेको छु। म आफै पनि केही समय अगाडि दोहोरी चलाउने अलिकति प्रयास पनि गरेको भएर, हाम्रो सचिन भाइ यहीँ हुनुहुन्छ, दोहोरी चलाउने थोरै प्रयास गरेको भएर पनि साउजी हुँदा कति गाह्रो हुन्छ र कामदार हुँदा कति गाह्रो हुन्छ भन्ने कुरा मैले थोरै बुझेको छु। त्यसैले पनि धेरै गाह्रो छ यत्रो बोझ उठाएर। सायद दिदीको त यहाँ मात्रै होइन, उता कमलादीमा पनि लगानी छ होइन। कमलादीमा नम्बर 1, नेपालकै नम्बर 1 भएको दोहोरी केही समयलाई यहाँ सारेर फेरि वहीँ सर्ने योजनामा हुनुहुन्थ्यो दिदी, मलाई लाग्छ। त्यो हिसाबले पनि दिदीले यो गण्डकीलाई केही समय पनि विश्राम दिनु हुँदैन, हामीले निरन्तर चाहिँ गण्डकी चलाउनुपर्छ भन्ने हिसाबले दिदीले यहाँ बनाउनु भएको हो। तर गर्दा गर्दै कहिलेकाहीँ हुँदो रहेछ यो के भन्छ नि, यो जिन्दगीमा उतार चढाव भन्ने कुरा हुन्छ नै।
अप्स एन्ड डाउन हुन्छ होला।
यो चिजले नयाँ पाठ सिकाउँछ र नयाँ चिजहरू, यो मात्रै होइन, यो दोहोरी मात्रै होइन, अन्य दोहोरीले पनि यो दोहोरीबाट धेरै पाठहरू सिकेका छन् मलाई जस्तो मलाई लाग्छ। म आह्वान गर्न चाहन्छु, दोहोरी व्यवसायी समितिहरू हुनुहुन्छ, विभिन्न चाहिँ गीत सङ्गीतमा लागेका चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि थोरै ध्यान पुर्याइदिनु भयो भने खासै गाह्रो छ जस्तो मलाई लाग्दैन। र दिदी हामी सधैँ हजुरको साथमा छौँ र गण्डकीको साथमा छौँ, किनभने गण्डकी हाम्रो हो होइन, गण्डकी हाम्रो हो। हामी आउँदाखेरि यहाँ चाहिँ मिठा मिठा परिकार खान पाइन्छ, गीत सङ्गीत सुन्न पाइन्छ, कलाकार आउँदा सम्मानित हुन पाइन्छ होइन।
पारिवारिक वातावरण।
त्यो ठाउँ सायद अन्त पाइँदैन होला। बच्चाले रुँदा पनि गीत सङ्गीत निस्किन्छ, बच्चा हाँस्दा पनि गीत सङ्गीत निस्किन्छ, खोला बग्दा पनि गीत सङ्गीत निस्किन्छ। सायद गीत सङ्गीत बिनाको मान्छे हुन्न होला जस्तो मलाई लाग्छ होइन। एउटा बच्चा आमाले फकाउँदै गर्दा ताते ताते हो बाबु भनेको चिजमा पनि एउटा धुन निस्किन्छ, त्यो धुनबाट हामी सिक्दै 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 आएको कलाकार हो। त्यसैले पनि यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, जो जहाँबाट जसरी हेर्दै हुनुहुन्छ यहाँहरू सबैले चाहिँ सरिता अधिकारी दिदीको टिम र गण्डकी दोहोरीलाई सबैले सहयोग गरिदिनु होला। सबैले चाहिँ यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै ठाउँसम्म पुर्याइदिनु होला, म यो आह्वान गर्न चाहन्छु। हामी दुःखमा छौँ, यो दुःखद घडीमा यहाँहरूको सहयोग अवश्य मिल्नेछ, म यो अपेक्षा पनि गर्दछु।
अब सरिता दी, आँसु बगाएर आफूलाई कमजोर बनाउनु भन्दा पनि यति धेरै हौसला दिने माइती भनौँ न होइन, माइती नै त आउनु भएको छ आज हजुरलाई भेट्नको लागि। अब आफूलाई चाहिँ आत्मबल बढाएर अब यो गण्डकी दोहोरीलाई कसरी अगाडि होइन, आँसुले आफैलाई कमजोर बनाउँछ भन्छन् नि, रोएर केही क्षणको लागि त मन हलुका होला तर सधैँभरिको लागि त हुँदैन नि त। त्यसैले अन्तिममा जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
अब अन्तिममा म के भन्छु भने अब आजकै कुरालाई लिएर विशेष गरी मेरो यत्रो टिम, यत्रो जमात, दाजुभाइ दिदीबहिनीहरू मलाई सम्झेर, मलाई माया गरेर, गण्डकीलाई माया गरेर, गीत सङ्गीतलाई माया गरेर यहाँसम्म आइदिनु भयो आफ्नो टाइम छुट्याएर। यो चाहिँ मेरो लागि ठुलो लाखको कुरा हो। मान्छेले पैसै दिएर हातमा क्यासै राखेर मात्रै त्यो सहयोग हुँदैन, भावनात्मक नाता हुन्छ, भावनात्मक माया हुन्छ। एउटा बोलीले पनि मलाई ठुलो ऊर्जा मिल्छ, मलाई हौसला मिल्छ, मलाई काम गर्न थप जाँगर बढ्छ। त्यो हुनाले यहाँसम्म आइदिनु भयो, यहाँहरू सबैजनालाई धन्यवाद। जसरी हजुरहरू यसरी आउनु भएको छ, भोलिको दिनमा कसैलाई गाह्रो अप्ठ्यारो नपरोस्, परेको खण्डमा म पनि यसरी नै रेडी छु, यसरी नै तयार छु है। एकदमै दुःखमा खुसी हुने मौका दिनुभयो, thank you सबैजनालाई।